मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि सूर्यको गोचरीय फल, त्यस्तै गरेर बृहस्पतिको गोचरीय फल, शनि ग्रहको गोचरीय फल, राहु अनि केतु यी चारवटा ग्रहहरूको विशेष गरेर गोचरीय फल के कस्तो रहेको छ त? 2026 तपाईको के कस्तो बन्ने रहिरहने गर्दछ? आर्थिक सङ्कटको स्थिति, आर्थिक आम्दानीका मार्गहरू खोल्ने स्थिति, पेसा, व्यवसाय, धन्दा, रोजगार जस्ता विविध क्षेत्रहरूमा के कस्तो लाभ, के कस्तो उन्नति प्रदान गर्ने समय रहेको छ त? र 2026 मा यानि सन् 2026 यानि 2083 मा पनि शनिको 7.5 दशा पनि तपाईको राशिमा विशेष गरेर रहिरहने गर्दछ। यो शनिको प्रभाव तपाईको जीवनहरूमा कस्तो फलप्रदायक रहला त? कष्ट सङ्कट कस्तो प्रकारको रहला? शनि त एउटा पीडादायक ग्रह हुन् र पीडादायक ग्रहले झन पीडा तपाईको जीवनमा थप्दैछन् या पीडालाई निवृत्ति प्राप्ति गर्दैछन् त? तपाईको जे जस्तो भए तापनि सन् 2026 यानि विक्रम सम्वत 2083 साल अवश्यमेव शुभ बनोस्, मङ्गलमय बनोस् र तपाईका सोचे आँटे ताकेका कामहरू पूर्ण बनुन् भनेर विक्रम सम्वत 2023 अनि इस्वी सम्वत 2026 को तपाईलाई अनन्त अनन्त शुभकामना। भगवानको आशीर्वाद, भगवानको कृपा र भगवानको नाम भज्ने ईश्वरको कृपा सदैव प्राप्ति भइरहेकोस्, यही नै कामना गर्दै तपाईहरूलाई अब म ढिला नगरेर म विषयवस्तुलाई अगाडि बढाउँदैछु र विषयवस्तुलाई अगाडि बढाउनुभन्दा पूर्व तपाईँ यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। जुन विक्रम सम्वत 2083 साल इस्वी सम्वत 2026 के कस्तो रहिरहला त, जुन रहेका छन् बृहस्पति, शनि, राहु, केतु। हाम्रो वार्षिक राशिफल तयार गर्दा विशेष गरेर बृहस्पति, शनि, राहु अनि केतु यी चारवटा ग्रहहरूलाई विशेष गरेर मध्यनजर गरेर यिनीहरूको गोचरलाई हामीले लिनुपर्ने स्थिति विशेष गरेर रहने गर्दछ। र अब सबैभन्दा पहिले मेष राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि भने जुन शनि ग्रहको प्रभाव भने तपाईको राशि चक्रबाट 12औं भावमा रहनेछ र 12औं भावमा भने विशेष गरेर जुन मेष राशि भएका व्यक्तिहरूले 12औं भावको शनिले तपाईलाई पीडा, कष्ट, अनावश्यक तनावहरू व्यक्तिहरूको जीवनहरूमा सदैव रहिरहन्छ भनेर पनि भनिएको छ। नराम्रा प्रकारका झुटा आरोपहरू व्यक्तिहरूमा लाग्दछन् र साथसाथै आफ्नै स्वजनहरूबाट पनि अलिकति झैझगडाका योगहरू होलान्, मनमुटावका योगहरू विशेष गरेर बन्दै जानेछन् भने कार्यप्रति एउटा कार्य गर्ने जोस जाँगर व्यक्तिहरूको विशेष गरेर ऊर्जाहरू गुम्दै जाने गर्दछ। र तपाईको लिएका धन, दिएका अथवा कुनै व्यक्तिबाट लिएका धनहरू पनि छन् भने फिर्ता गर्नको लागि, मोचन गर्नको लागि अप्ठ्यारो रहन सक्दछ। कुनै पनि व्यक्तिहरूलाई ऋणहरू यदि तपाईँले दिनुभएको छ भने त्यो ऋण पनि तपाईँहरूले कुनै पनि एउटा व्यापार, व्यवसाय, उद्योग धन्दा खोल्नको लागि कुनै पनि व्यक्तिहरूलाई एउटा व्यावसायिक रूपले तपाईँले धन पैसाहरू दिनुभएको छ भने त्यो पैसाहरू पनि तपाईँको जीवनहरूमा नरहन सक्दछ अथवा त्यो पैसाहरू पनि त्यही गुम्न हराउन सक्दछ। त्यसको लागि पनि मुद्दा मामिला जस्ता विविध विषयहरू रहने गर्दछन्। र 2026 मा भने मेष राशि भएका व्यक्तिहरूलाई साह्रै चुनौतीको महिना पनि अथवा वर्ष पनि विशेष गरेर रहने गर्दछ। क्लेशको कारक, दुःखका कारक, अनेक पीडाका कारक र मृत्युतुल्य कष्टका कारक पनि भनेर हामीले शनिलाई बुझ्ने गर्दछौँ। 12औं भावमा रहेको छ, आफ्नो घरभन्दा बाहिर हुनुहुन्छ, बाहिरै रहन सक्छ, रणभूमिमा अथवा युद्धभूमिमा हुनुहुन्छ, त्यहीँ तपाईँहरूलाई साथ सहयोगको कमी अपेक्षा विशेष गरेर रहनेछ भने आफूभन्दा निचा व्यक्तिहरूबाट पनि केही नराम्रा प्रकारका वचनहरू सुन्नुपर्ने, नराम्रो कार्यहरूमा संलग्नता रहनुपर्ने विशेष गरेर यो स्थिति भने मेष राशि भएका व्यक्तिहरूलाई भने शनिको गोचर फलले तपाईँको वर्षभरि नै विशेष गरेर यस्तै फलहरू प्रदान गरिरहनेछ। अनावश्यक प्रकारका क्लेश र अनावश्यक प्रकारका अनर्थहरू भने तपाईँको जीवनहरूमा विशेष गरेर रहिरहनेछ भन्ने कुरा यहाँ कुनै पनि दुई मत रहेको छैन। र अब बृहस्पति ग्रह तपाईँको जुन चौथो भावमा बसेर उच्चको बृहस्पति पनि विशेष गरेर यहाँ रहँदैछन्, जसले तपाईँको जीवनहरूमा भने मान, पद, प्रतिष्ठा, उत्साह, उमङ्गहरू भने विशेष गरेर व्यक्तिहरूको बढ्दै जाने प्राप्ति रहिरहने गर्दछ। शनिले यता अशुभ फल प्रदान गरे तापनि यता जुन बृहस्पति ग्रहले भने तपाईँहरूलाई धार्मिक कार्यहरू, पढाइ लेखाइ क्षेत्रहरू, मान पद प्रतिष्ठाका क्षेत्रहरू, ख्याति प्राप्ति गर्ने ठाउँहरूमा ख्याति प्राप्ति गर्ने, विचार विमर्श गर्ने ठाउँहरूमा विचार विमर्शहरू गर्ने, मान कीर्ति र सम्मान प्राप्तिको लागि शुभ वर्षको रूपमा पनि रूपान्तरित हुँदैछ। यानि जुन विक्रम सम्वत 2083 यानि इस्वी सम्वत 2026 जुन मेष राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि र जीवनहरूमा धर्म, धर्मद्वारा कर्म, कर्मद्वारा मोक्ष प्राप्ति हुन्छ भन्ने कुराहरू पनि विशेष गरेर तपाईँको जीवनसँग जोडिने गर्दछ। र साथसाथै 2083 साल अनि इस्वी सम्वत 2026 भने तपाईँको लागि विवाह प्राप्तिका लागि अथवा विवाह नभएका व्यक्तिहरूका लागि विवाह बन्धन अनि दाम्पत्य सुख प्राप्ति गर्ने महिना पनि विशेष गरेर यो वर्ष पनि रहेको छ। र साथसाथै विवाह भइसकेका व्यक्तिहरूले कुशल सन्तान प्राप्तिको लागि पनि शुभ महिना बनिरहेको वर्ष बनिरहेको छ भने विद्या प्राप्ति गर्नको लागि, पढाइ लेखाइ राम्रो उत्कृष्ट र नमुनामा प्राप्ति गर्नको लागि, अमृत फल प्राप्ति गर्नको लागि पनि 2026 यानि 2083 पनि तपाईको लागि एकदम उत्तम रहेको छ। र साथसाथै धनधान्यहरूको वृद्धि तथा शुभ फलको प्राप्ति गर्नको लागि पनि जुन 2026 भने एकदम तपाईको लागि समृद्धिमय, सुखमय, आनन्दमय समय विशेष गरेर यहाँ बनिरहेको छ भन्ने कुराहरू पनि मैले स्पष्टसँग तपाईहरुलाई विशेष गरेर बताएँ। र बृहस्पति ग्रह भने जीवनहरूमा कहिल्यै पनि नराम्रो गर्दैनन्। जब बृहस्पति ग्रहले तपाईको जीवनमा नराम्रो गर्न लाग्दछन् नि, सम्झिनुहोस् तपाईको जुन परिवारमा तपाई आनन्दसँग त बस्नुभएको छ र तर मनलाई भने कहिल्यै पनि आनन्द रहन पाउँदैन, किनकि कुलको प्रतिनिधित्व गर्ने र पितृहरूको प्रतिनिधित्व गर्ने ग्रह भनेर बृहस्पतिलाई लिने गर्दछ र हाम्रो घरलाई जोगाउने, हाम्रो सन्ततिहरूलाई जोगाउने, हाम्रो शरीरको रक्षा गर्ने, रक्षा प्रदान गर्ने ग्रह भनेर बृहस्पतिलाई लिने गर्दछौँ। र बृहस्पति ग्रह शुभ रहेका छन्। उच्चको बृहस्पतिले भने उच्च मान, प्रतिष्ठा र ख्याति भने तपाईको विशेष गरेर रहिरहने योगहरू पनि विशेष गरेर यहाँ रहिरहेको छ मित्र अनि महानुभावहरू। र अब तपाईको राशिचक्रबाट पनि जुन दशौं भावमा परिवर्तन गरेका राहु र त्यस्तै गरेर जुन दशौं भावमा परिवर्तन गरेका राहु ग्रहले तपाईलाई भने जुन नाना विविध प्रकारका क्लेश, दुःख, कष्ट, अनर्थ विशेष गरेर व्यक्तिहरूमा रहिरहनेछ भने मान, पद, प्रतिष्ठा, कीर्ति, आनन्द र उमङ्गता भने तपाईको जीवनहरूमा अवश्य प्रदान भइरहनेछ। आकस्मिक रूपमा तपाईको जीवनहरूमा एकाएक परिवर्तनका योगहरू बन्दैछन्। आकस्मिक रूपमा जीवनहरूमा धनको लाभ, पदको लाभ, जुन व्यापारमा लाभ र साथसाथै हरेक सन्तानहरूमा लाभ, विद्यामा लाभ, जहाँबाट लाभसँग जोडिएको कुराहरू छ नि त, शुभसँग सुखसँग जोडिएको कुराहरू छ नि त, यी यस्ता क्षेत्रहरूबाट पनि राहु ग्रहले अनि केतु ग्रहले पनि मोक्ष फल प्रदायक र जीवनहरूमा सिद्धि प्रदायक ठाउँहरूमा तपाईलाई राम्रो बनाउँदै जानेछ। देश देशान्तरका यात्राहरू, देश विदेशका यात्राहरू, घरभन्दा बाहिरका यात्राहरू यी भने तपाईका मङ्गलमय बन्नेछन्, आनन्दमय विशेष गरेर बन्नेछन् भने तपाईको लागि आकस्मिक रूपमा लाभ प्राप्ति गर्ने, चिट्ठाहरू पर्ने, लटरीहरू पर्ने, लक्की नम्बरहरू लिएर जुन आफ्नो लक्की नम्बर लिन चाहनुहुन्छ भने यस्ता व्यक्तिहरूका लागि भने 9 अङ्क भने अत्यन्त शुभ र तपाईको लागि लक्की मानिने गर्दछ भने त्यस्तै गरेर 1 अङ्क पनि विशेष गरेर शुभ रहने गर्दछ। यो अङ्कले तपाईको जीवनहरूमा भने अवश्यमेव समृद्धि, सुख, आनन्द अवश्यमेव प्रदान भने गरिरहने छ मित्र अनि महानुभावहरू। र उच्चको बृहस्पति र साथसाथै नीच ग्रह अथवा नीच राशितिर प्रवेश हुँदै गएका राहु अनि केतु ग्रहले भने पनि तपाईलाई भने विशेष गरेर शुभै फलहरू प्रदान गर्नेछन्। आकस्मिक रूपमा लाभ, आकस्मिक रूपमा जीवनहरूमा समृद्धि, आकस्मिक रूपमा जीवनहरूमा सफलता, आकस्मिक रूपमा तपाईको जीवनहरूमा आनन्दता प्राप्ति गर्ने शुभ वर्षको रूपमा सन् 2026 र विक्रम सम्वत 2083 साल अवश्यमेव रहिरहनेछ। आनन्दता प्राप्ति गर्ने शुभ वर्षको रूपमा भने रूपान्तरित हुँदैछ। र त्यस्तै गरेर सूर्यले पनि प्रत्येक महिनाहरूमा राशि परिवर्तन गर्दै गर्नेछ। त्यस्तै गरेर मेष राशि भएका व्यक्तिहरूका लागि विषम महिना विशेष शुभ रहने गर्दछन्, यानि वैशाखको महिना, असारको महिना, त्यस्तै गरेर भदौको महिना, मक्सिरको महिना र त्यस्तै गरेर पौषको महिना, त्यस्तै गरेर फाल्गुनको महिना विशेष गरेर सुख प्रदायक र राम्रो मानिने गर्दछ भने दिशाहरू भन्दाखेरि शुभ दिशाको लागि मेष राशि भएका व्यक्तिहरूलाई दक्षिण दिशा अत्यन्त शुभ, पश्चिम दिशा पनि अत्यन्त शुभ मानिने गर्दछ भने पूर्व अनि उत्तर दिशालाई मध्यम वर्गको विशेष गरेर रूपान्तरण गर्न सकिनेछ। र साथसाथै जुन रङको कुरा गर्ने हो भने रातो रङ भने एकदम अत्यन्त तपाईको लागि लक्की रङहरू पनि रहनेछ भने लक्की नम्बर भनेको तपाईको लागि 1 नम्बर अनि 9 नम्बर भने लक्की मानिने गर्दछ मित्र अनि महानुभावहरू। जुन कालपुरुषको प्रथम राशि अनि मेष राशि भएका व्यक्तिहरूलाई सन् 2026।